साथीहरू, आज म तपाईहरूलाई चाहिँ डिजे मिनी माइक जुन यो रहेको छ डिजे मिनी माइक, यसलाई चाहिँ हामीले कसरी चाहिँ मोबाइलमा कनेक्ट गर्ने हो, म मोबाइलमा कनेक्ट गरेर देखाउन गइरहेको छु। यदि तपाईहरूलाई चाहिँ मोबाइलमा कनेक्ट गर्न आउँदैन भने भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। साथीहरू, यो चाहिँ रहेको छ डिजे मिनी माइक, यस्तो हुन्छ हैन यो चाहिँ। अब यो चाहिँ तपाईको यस्तो हुन्छ, यस्तो। अब यसलाई कनेक्ट गर्नको लागि चाहिँ साथीहरू तपाईहरूले चाहिँ यो तलतिरपट्टि स्विच अफ अन अफको चाहिँ बटन रहेको छ, यसलाई एकचोटि क्लिक गर्नुहोला, मजाले प्रेस गरिराख्नुहोला। अब यो चाहिँ अन भएको छ। अब योभन्दा माथितिरपट्टि अर्को बटन रहेको छ, फेरि त्यसलाई क्लिक गर्नुहोला। अहिले चाहिँ यो बत्ती बोली मात्र रहेको छ। अब यो माथितिरपट्टिको बटनलाई क्लिक गर्नुहोला, एकछिन प्रेस गर्नुहोला। अब यसले चाहिँ ब्लुटुथ खोजिरहेको छ। म चाहिँ ब्लुटुथ कनेक्ट गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ डिजे माइक मिनी 784D, यो चाहिँ अब यो गरेपछि चाहिँ कनेक्ट भएको छ। अब यो चाहिँ कनेक्ट भइसक्यो, तर तपाईले चाहिँ भिडियो रेकर्ड गर्दाखेरि अथवा तपाईले चाहिँ कुनै पनि काम गर्दाखेरि यो माइकले चाहिँ काम गरिरहेको हुँदैन मोबाइलमा है। त्यसैले यो मोबाइलमा चाहिँ काम गर्नको लागि अब तपाईले के गर्नुपर्ने हुन्छ, स्क्रिनमा हेर्नुहोस् त, स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ डिजे मिमो भनेको छ नि जुन एप छ, यो चाहिँ तपाईले प्ले स्टोरबाट चाहिँ लिएर आउनुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी लिएर आइसकेको छु र मेरोमा चाहिँ यहाँ रेडी छ है। अब म यसलाई चाहिँ ओपन गरेर तपाईहरूलाई देखाउने छु कि कसरी हामीले चाहिँ अब यसलाई कनेक्ट गर्न सकिन्छ। सो साथीहरू, यसलाई ओपन गर्छु म। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। अहिले मैले चाहिँ यो माइक युज गरिरहेको छैन, म सिम्पल भिडियो बनाइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो अप्सनमा क्लिक गर्नुहोला तपाईँले एकचोटि, मैले यो एरो लगाइरहेको छु। अब यस्तो खालको इन्टरफेस खुलेर आएको छ, देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ माथितिरपट्टि रहेको छ ओएस मोबाइल सिरिज भनेको छ, यसमा एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ, तर र लास्टमा रहेको छ इन्टर लाइभ भ्यू भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा एकचोटि क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। ओपन भइसकेको छ क्यामेरा, अगाडि पछाडि जता पनि गर्न सक्नुहुन्छ तपाईँहरूले हैन, यस्तो खालको। अब यसमा चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको ब्लुटुथले बल्ल काम गरेको छ है। यदि यो एप तपाईँसँग छैन भने चाहिँ तपाईँको चाहिँ यो डिजे मिनी माइकले काम गर्दैन, त्यसैले यो अनिवार्य रूपमा चाहिँ हुनुपर्छ एप। अनि त्यसपछि तपाईँले चाहिँ यो ब्लुटुथ काम गरिरहेको छ। अब तपाईँले कुनै पनि भिडियो यसबाट चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। सिधा तपाईँले चाहिँ आफ्नो जुन क्यामेरा छ यसबाट चाहिँ गर्न सक्नुहुन्न, यसबाट चाहिँ काम गर्दैन है त। ल साथीहरू, आजको भिडियो यति नै रहेको छ। यदि तपाईँहरूलाई भिडियो मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न भने नबिर्सिनु होला, किनभने मैले यस्तै यस्तै भिडियो तपाईँहरूमाझ लिएर आउने प्रयास सधैँ गरिरहनेछु। Thank you so.